नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पछिल्लो समय एकपछि अर्को गर्दै देशका विभिन्न ठाउँमा आगलागीका घटनाहरू बढिरहेका छन्। सामान्य हेलचेक्र्याइँ र असावधानीका कारण धेरै ठाउँमा आगलागीले ठूलो जनधनको क्षति गराइरहेको छ। मानवीय लापरवाही, जनचेतना अभाव लगायतका कारण आगलागीका घटनाहरू भइरहेको तथ्याङ्कहरूले देखाउँछ। अझ पछिल्लो समय त आगलागीको कहरले देशकै ठूलो औधोगिक करिडोर समेत भयभीत बन्दै गएको छ। देशकै ठूलो पर्सा बारा औधोगिक करिडोरमा दमकलको अभाव छ, जसका कारण विगतका आगलागीका घटनाले उद्योगीहरू त्रसित बनिरहेका छन्। तथापि करिडोरमा हुन सक्ने आगलागी नियन्त्रणमा लिन चाहिने एउटा दमकल किन्न निजी क्षेत्रले सरकारको र सरकारले निजी क्षेत्रको मुख ताक्दै आएको छ, जसका कारण वर्षेनी यो औधोगिक करिडोरमा आगलागीबाट जनधनको ठूलो क्षति हुँदै आएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। देशकै ठूलो पर्सा बारा औधोगिक करिडोरमा दमकलको अभाव। दमकल अभाव हुँदा वर्षेनी आगलागीबाट जनधनको ठूलो क्षति। सरकार र निजी क्षेत्रले एक अर्काको मुख ताक्दा समस्या कायमै। देशकै ठूलो औधोगिक क्षेत्रको रूपमा रहेको पर्सा बारा औधोगिक करिडोरलाई चिनिन्छ, तर यही औधोगिक करिडोरमा पछिल्लो समय भने आगलागीका घटनाहरू बढ्न थालेका छन् र विडम्बना भनौँ यस्ता आगलागीका घटना हुँदा यसलाई तत्कालै नियन्त्रण गर्न कुनै स्रोत र साधन नभएका कारण आगलागीका कारण ठूलो क्षति हुने गरेको छ। 2074 पुस 5 गते वीरगञ्ज महानगरपालिकाको लिप्नी बिर्ता स्थित सुपर ग्यास उद्योगमा भीषण आगलागी भयो। यो आगलागीमा परेर दुईजना अग्नि नियन्त्रक सहित 3 जनाको मृत्यु भयो। यस्तै वीरगञ्ज महानगरपालिकाको एउटा दमकल समेत जलेको थियो। आगलागीले ग्यास उद्योगमा क्षति गर्दै गर्दा तत्कालीन पर्साका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहले फोम सहितको दमकल ल्याउन भारतीय समकक्षीहरूसँग पहल पनि गरेका थिए, तर त्यो सम्भव भएन र आगलागीले ठूलो जनधनको क्षति गर्यो। 2076 वैशाख 17 गते वीरगञ्ज श्रीपुर स्थित पेन्ट र त्यसमा प्रयोग गरिने केमिकल्स रसायन गोदाममा भीषण आगलागी हुँदा पर्सा बारा र भारत रक्सोलका 6वटा दमकलको सहयोग तथा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको रातभरको प्रयासमा मात्रै नियन्त्रणमा आएको थियो। यस्तै गत वर्ष मङ्सिर 17 गते बाराको जितपुर सिमरा स्थित नेपाल सेरामिक इन्डस्ट्रिजमा आगलागी हुँदा 4वटा दमकलको सहयोगमा आगो नियन्त्रणमा आएको थियो, जसले आगलागीबाट करोडौंको क्षति भोग्नु परेको थियो। यसरी औधोगिक करिडोरमा वर्षेनी आगलागीले ठूलो क्षति गरिरहँदा पनि यसप्रति कुनै निकायले चासोसम्म दिएका छैनन्। औधोगिक करिडोरमा हुने आगलागीका घटना नियन्त्रण गर्न एउटा दमकल व्यवस्था गर्न पटक पटक राज्य सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग माग गरेको भए पनि सरकारले यसलाई सुनवाई नगरेको व्यापारीहरूको गुनासो छ। यस्तोमा अझै पनि समयमै यस प्रकारका घटना नियन्त्रण गर्न दमकलको व्यवस्था नगर्ने हो भने भविष्यमा ठूलो क्षति हुने उद्योगीहरू बताउँछन्।
वीरगञ्ज आर्थिक नगरी औद्योगिक कोरिडोरको विषयमा आज फेरि पनि हामीले उठाउँदै आएको त्यही कुरालाई आज दोहोऱ्याउन गइराखेको छौँ। औद्योगिक कोरिडोरमा हामीले दुईटा मागहरू रेगुलर राख्दै आइराखेको छ। एउटा औद्योगिक सुरक्षा बलको, अर्को यो आगलागीबाट बच्नको लागि बारुद यन्त्र दमकलको एउटा औद्योगिक कोरिडोरको लागि छुट्टै दमकलको व्यवस्था हुनुपर्दछ। यस्तो हावाहुरीको समयमा ठुलो क्षति हुने धेरै नै सम्भाव्यता भएको हुनाले औद्योगिक कोरिडोरको लागि छुट्टै एउटा बारुद यन्त्र दमकलको व्यवस्था राज्यले, प्रदेश सरकारले होस्, स्थानीय सरकारले होस्, एउटा यथाशीघ्र गरिदिएको खण्डमा औद्योगिक कोरिडोर सुरक्षित रहनेछ भन्ने विश्वास लिएका छौँ। हामीहरूले विगतमा र सङ्घीय सरकारदेखि सम्पूर्ण ठाउँमा पत्राचारहरू गर्दै आएका छौँ। यो औद्योगिक सुरक्षा बल र बारुद यन्त्र दमकलको एउटा यथाशीघ्र व्यवस्था गरिदिनको लागि मैले आग्रह गर्न चाहेँ।
गर्मी मौसममा देशभर आगलागीका घटना बढ्ने गर्दछ। यसबाट वर्षेनी जनधनको ठूलो क्षति हुँदै आएको छ। वीरगञ्ज पथलैया औद्योगिक करिडोरका उद्योगी व्यवसायीहरू पनि वर्षेनी यस प्रकारका घटनाबाट प्रताडित हुँदै आएका छन्। उनीहरूलाई कुन बेला आफ्नो उद्योगमा आगलागीले क्षति गराउने हो त्यसको चिन्ताले सताउने गरेको छ। नेपालको सबैभन्दा धेरै उद्योग कल कारखाना रहेको वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा त्यसै पनि आगलागीको जोखिम उच्च छ। तर यो करिडोरका उद्योगहरूमा आगलागी हुँदा यसलाई नियन्त्रणका लागि निजी क्षेत्रसँग एउटा पनि दमकलको व्यवस्था छैन। अर्बौं लगानीका उद्योगहरू सञ्चालन गरिए पनि आगलागीबाट बच्न एउटा दमकल समेत अहिले औद्योगिक करिडोरमा छैन। नेपाल सेरामिक्समा लागेको सामान्य आगो समयमै निभाउन नसक्दा ठूलो क्षति भएको थियो। उद्योगहरूमा आगलागी नियन्त्रण सम्बन्धी उपकरण भए पनि त्यसलाई प्रयोग गर्न सामान्य ज्ञान नहुँदा उद्योगहरूमा ठूलो क्षति हुने गरेको छ। देशकै ठूलो औद्योगिक क्षेत्रको रूपमा बारा पर्सा औद्योगिक करिडोर रहेको छ, जहाँ आर्थिक कारोबार पनि बढी नै हुन्छ। यस्तोमा सरकारले यो क्षेत्रमा हुने दुर्घटना वा आगलागीका घटना नियन्त्रण गर्न र यसको व्यवस्थापन गर्न चासो दिनुपर्ने हो। तर अझै पनि यहाँ लाग्ने आगलागी नियन्त्रणमा आउन हम्मे हम्मे पर्दछ। उद्योगमा रहेका विभिन्न किसिमका रसायन पदार्थहरूका कारण साना आगलागी पनि ठूलो घटनामा परिणत हुने गरेको छ। तर यस्ता आपतका बेला भारत लगायत विभिन्न ठाउँबाट दमकल मगाउनु पर्ने बाध्यता छ। तर आगलागीबाट औद्योगिक क्षेत्रलाई बचाउन नेपाल सरकारका भौतिक पूर्वाधार मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालयलाई पटक पटक तागेदा गर्दा पनि कुनै पनि मन्त्रालयबाट यसको सुनवाई नभएको उद्योगी व्यवसायीहरूको गुनासो छ।
जहाँबाट करिब करिब 40 देखि 45% रेभेन्यूहरू हामी दिन्छ र भन्सार नाकाहरू पनि गेटवे अफ नेपाल भनिन्छ, 70% फ्युल र देशको आपूर्तिको करिब 50% आपूर्ति आइसिडी र आइसिपीबाट हुन गरेको छ। र पक्का छ जहाँ तपाईँको यस्तो आर्थिक कारोबार हुन्छ त्यहाँ जोखिम बढी हुन्छ। त्यसको अनुसारमा सरकारले त्यसको व्यवस्था चाहिँ पूर्व प्रोएक्टिभ भएर गर्नुपर्ने हुन्छ। र हामीलाई थाहा भएअनुसार अहिले पनि ठुलो दुर्घटना घटेको खण्डमा हामी इन्डिया रक्सौलबाट लगायत हेटौँडाबाट अन्य ठाउँबाट दमकलहरू, अक्सिजन, तपाईँको केमिकलहरू मगाउनु पर्ने अवस्था छ भने मलाई लाग्छ कि यो ठुलो जोखिमबाट बच्नको लागि, जब जोखिम हुन्छ एउटा केमिकलको गाडीहरू विस्फोट हुन सक्छ, एउटा तपाईँको जति पनि फ्युलहरू छ त्यो आगलगी हुन सक्छ, इन्डस्ट्रिजमा तपाईँको आगलगी हुन सक्छ। यसलाई रोक्नको लागि हामीले प्रोएक्टिभ भएर नेपाल सरकारका सम्बन्धित निकायहरू, भौतिक पूर्वाधार मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालयलाई हामीले बारम्बार यो जानकारी गराइराखेका छौँ कि कुनै पनि सुरक्षा निकायको जिम्मा लगाएर सबै कुराहरू महानगरपालिकाकै जिम्मा लाग्नुपर्ने जरुरी छैन। कुनै पनि सुरक्षा निकायलाई जिम्मा लगाएर स्पेसली औद्योगिक क्षेत्रलाई सेफ गर्नको लागि केमिकल युक्त फायर ब्रिगेडको व्यवस्थापन आइसिपीको लागि पनि, आइसिडीको लागि पनि र स्पेसल इन्डस्ट्रियल कोरिडोरको लागि पनि गर्नुपर्ने अत्यावश्यक हामी हेरेका छौँ। हामीले जुन विगतको अनुभव हेरिराखेका छौँ, सुपर ग्यासमा पनि आगलगी भएको थियो र त्यो बेला धेरै मान्छेहरू गाउँ खाली गर्नुपर्ने अवस्था सिर्जना भएको थियो।
औद्योगिक करिडोरमा हुने आगलागीका घटना नियन्त्रण गर्न एउटा दमकलको माग गरेको वर्षौं बित्यो, तर हालसम्म सरकारले कुनै वास्ता नगरेको निजी क्षेत्रहरूको गुनासो छ। ग्यास उद्योगमा भएको आगलागीको घटनाको प्रत्यक्ष साक्षी विनोद प्रकाश सिंह त गृह मन्त्रालयको सचिव समेत भएका थिए, तर उनको पालामा पनि कैयौं वर्षदेखि सरकारसँग माग गरिरहेको दमकल समेत प्राप्त भएन। प्रदेश सरकार गठन भए पनि भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेश परिवहनका लागि 5वटा बस र दमकल पनि खरिद गरेको थियो, तर वीरगञ्ज पथलैया औद्योगिक करिडोरले एउटा पनि दमकल नपाएको उद्योगी व्यवसायीहरूको गुनासो छ। तथापि सशस्त्र प्रहरीले भने पछिल्लो समय उद्योगमा आगलागीको घटनाले जनधनको क्षति हुन थालेपछि त्यसको नियन्त्रण गर्न विपदको प्रतिकारात्मक र पूर्व तयारी सम्बन्धी उद्योगका कर्मचारीलाई जानकारी दिएको बताएको छ।
र हामीले चाहिँ यस्तो किसिमको चाहिँ दुर्घटना नहोस् र चाहिँ त्यहाँ कार्यरत कर्मचारी, उद्योगपति जुन व्यवसायहरू हुनुहुन्छ उहाँ पनि सचेत हुन् भन्ने हिसाबले चाहिँ हामीले एउटा सचेतना कार्यक्रम पनि गऱ्यौँ। र हाम्रो मूल उद्देश्य के हो भने उद्योगमा कस्ता किसिमका चाहिँ जोखिमहरू छन्, ती जोखिमहरूलाई कसरी पहिचान गर्ने र त्यो जोखिमलाई चाहिँ कसरी न्यूनीकरण गर्ने। साथै उद्योगमा त विभिन्न मजदुरहरू कार्यरत छन्, अब उनीहरूको जीवधनको सुरक्षा, उनीहरूको जिउको सुरक्षा, उनीहरूको ज्यानको सुरक्षा कसरी गर्न सकिन्छ, सुरक्षाका नीतिहरू कसरी अवलम्बन गर्न सकिन्छ, विशेष गरी आगलागीको घटना लगायत उद्योगमा त अन्य विविध किसिमका घटनाहरू पनि हुन्छन् र आगलागी पनि धेरै प्रकारका हुन्छन्, जस्तो केमिकलबाट हुने आगलागी, कार्टुन फ्याक्ट्रीहरूमा हुने आगलागी। यसरी चाहिँ त्यो आगलागीको क्याटेगोरी पनि छुट्याएर त्यही किसिमको चाहिँ तयारीहरू, पूर्व तयारीहरू गर्नुपर्ने आवश्यक छ। त्यही किसिमको चाहिँ हामीले सचेतना कार्यक्रम गरेका हौँ र त्यो कार्यक्रमले धेरैले चाहिँ त्यसले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ र अहिले केही उद्योग व्यवसायीहरूले चाहिँ अग्नि नियन्त्रणका चाहिँ सामानहरू पनि खरिद गरेर र आफ्ना कर्मचारीहरूलाई चाहिँ तालिम दिने, सचेत गराउने काम पनि गर्नुभएको छ।
उद्योगी व्यवसायीहरू आफै पनि एउटा दमकल खरिद गर्न नसक्ने होइनन्। एउटा दमकलको लागि राज्यकै मुख ताकिरहनु पर्ने अवस्था हुँदैन। विपद जोखिम न्यूनीकरणका लागि एउटा दमकल राज्यसँग निजी क्षेत्रले आश गर्छ भने राज्यले पनि दिनुपर्ने दायित्व हो। तर औद्योगिक करिडोरमा न त निजी क्षेत्रले दमकल खरिद गरेको छ, न त राज्यले उपलब्ध गराएको छ। तर राज्य र निजी क्षेत्र एक अर्काको मुख ताकाताकका कारण करिडोरको बस्ती पनि जोखिममा रहेको छ। औद्योगिक क्षेत्रमा ठूलो लगानीमा उद्योग कल कारखाना निर्माण भएको छ, तर जुनसुकै बेला आगलागी हुने उच्च जोखिमको सम्भावना हुन्छ। यस्तोमा औद्योगिक क्षेत्र लक्षित एउटा पनि दमकल नहुनु दुखद कुरा हो। दमकलका लागि धेरै निकायसँग पहल गर्दा अहिलेसम्म प्राप्त हुन नसकेको उद्योगी व्यवसायीको गुनासो छ। यस्तोमा सरकारले अविलम्ब रसायनयुक्त दमकलको व्यवस्था गरिदियोस् भन्ने चाहना रहेको उद्योगी व्यवसायी बताउँछन्।
वीरगञ्ज उद्योग वाणिज्य सङ्घले विगत वर्षौँ वर्षदेखि नेपाल सरकारसँग गुहार्दै आएको छ कि यो बाह्र पर्सा औद्योगिक करिडोर विभिन्न किसिमका यहाँ उद्योग छन्, हरेकको नेचर बेग्लै हुन्छ र त्यस्तो समयको लागि हामीले कुनै बेला घटना विपद नहोस् भनेर दमकलको हामीले माग गरेका थियौँ। त्यो पनि आधुनिक अत्याधुनिक रूपको दमकल जसले केमिकल युक्त होस् र हरेक किसिमले त्यस्तो घटनाहरूलाई समयमै नियन्त्रण गर्न सकोस्, त्यस्तो खालको हामीले बारम्बार माग गरेका थियौँ। तर अहिलेसम्म सरकारले त्यसतर्फ ध्यान पुर्याएको छैन र विगतका दिनहरूमा धेरै घटना, हालकै कुरा गर्नु केही महिना पहिला हाम्रो नेपोबिक भन्ने टाइल्समा पनि आगलागी भएको थियो र समयमै त्यो समाधान भयो, तर दमकलहरू भएको भए अझ कम नोक्सानी हुन्थ्यो। म सरकारसँग हामी वीरगञ्ज उद्योग वाणिज्य सङ्घको फेरि एकचोटि माग गर्न चाहन्छु कि बाह्र पर्सा करिडोरमा एउटा राम्रो अत्याधुनिक दमकलको व्यवस्था हुनु पर्यो र यस क्षेत्रलाई हामीले विपदबाट जोगाउन सहयोग पुग्छ भनेर माग।
गर्मी मौसममा आगलागीका घटनाको संख्या वृद्धि भएको छ, तर उद्योगहरूमा विभिन्न खाले रसायन राखिएको हुँदा आगलागीजन्य विपद हुने जोखिम न्यूनीकरण गर्न सचेतना र पूर्व सतर्कता तथा करिडोरमा आगलागीका घटना भए आपतकालीन अवस्थामा कसरी भौतिक र मानवीय क्षति कम गर्न सकिने भन्नेबारे ज्ञानको कमी रहेको देखिन्छ। यसतर्फ सबै सरोकारवाला निकायको ध्यान जाओस्। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, पछिल्लो समय देशकै ठुलो औद्योगिक करिडोरको रूपमा चिनिएको पर्सा बारा औद्योगिक करिडोरमा आगलागीका घटनाहरू बढ्न थालेका छन्। तर विडम्बना, यसरी औद्योगिक करिडोरमा वर्षेनी आगलागीले ठूलो क्षति गरिरहँदा पनि यसप्रति कुनै निकायले चासोसम्म दिएका छैनन्। औद्योगिक करिडोरमा हुने आगलागीको घटना नियन्त्रण गर्न निजी क्षेत्रले पटक पटक राज्य सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग एउटा दमकल व्यवस्था गर्न माग गर्दै आएको छ। तर सरकार चाहिँ उद्योगीहरूबाटै दमकल किनियोस् भन्ने चाहेर हो वा अन्य कुनै कारणले दमकल किनेर औद्योगिक करिडोरलाई दिन सकेको छैन। निजी क्षेत्र र सरकारको यही हानाथापका कारण यो क्षेत्रमा वर्षेनी आगलागीबाट जनधनको ठूलो क्षति हुँदै आएको छ। भनिरहनु पर्दैन, आगलागी जस्ता घटनाहरू बाजा बजाएर आउँदैनन्। त्यसैले सम्भावित घटनाको पूर्व तयारीमा जिम्मेवार निकाय चनाखो हुनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा हतार हतारमा भएको असारे विकास सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। असार अब सकिँदो क्रममा छ। असार सकिएसँगै नयाँ आर्थिक वर्ष पनि सुरु हुन्छ। तर नेपालमा असार सकिन लाग्दा समेत तीव्र गतिमा हुने काम हो सरकारी योजनामा बन्ने असारे विकास। यसलाई असारे विकास यसकारण पनि भनियो, हिलाम्मे सडकमा पानी पर्दै गरेको बेला पनि बजेट रित्याउन हतार हतार त्यही सडक पिच गर्नेदेखि ढलानसम्मको काम गर्ने बहादुरी नेपाली ठेकेदार र सरकारी निकायहरूले देखाउने गरेका छन्। यो देशभरका हरेक स्थानीय तहमा र हरेक जसो वडामा देख्न सकिन्छ। वर्षको 11 महिना नगरेको काम केवल असारमा हतार हतार गर्नुपर्ने नौटङ्की सर्लाहीको मलङ्गवामा पनि भएको छ, जहाँ विकासका नाममा हतार हतार काम गर्दा गुणस्तरहीन काम भएको भन्दै चर्को आलोचना भइरहेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। आर्थिक वर्ष सकिन लाग्दा बजेट सक्न गुणस्तरहीन विकास। सर्लाहीमा बजेट सक्न हतार हतारमा बनाइयो 40 लाखको नाला। पूर्वाधार विकासका नाममा अस्वाभाविक खर्च, टालटुले काम।
आफ्नो घर बनाउनु परे इन्जिनियर चाहिन्छ, नाप नक्सा अनि गुणस्तरीय सामान पनि चाहिन्छ। त्यति मात्रै कहाँ हो र, तिथि मिति समेत हेराएर उपयुक्त दिन जुराएर मात्रै कुनै पनि निर्माण थाल्ने चलन छ। तर सरकारी बजेट पचाउन आर्थिक वर्षको अन्तिम महिना असारमा अनि त्यसमा पनि असार सकिनै लागेपछि मात्र भटाभट विकास निर्माणको काम हुने गरेको छ। चाहे पानी परोस् वा बाटोमा हिलो होस्, केही फरक पर्दैन, किनभने यो काम सकेर असारको बजेट असार भित्रै लिन जे गर्नु परे पनि गरिदिन्छन् नेपालका जनप्रतिनिधि, ठेकेदार र कर्मचारी। यी तीन मिलेपछि असारको बजेट पचाउन सजिलो हुन्छ होला र त असार सकिन थालेपछि मात्रै भटाभट विकासे कामले प्राथमिकता पाएको छ। सरकार र जनताकै बजेट भएर होला असारमा हुने काम गर्दा कुनै मापदण्ड, गुणस्तर र मौसमी अनुकूलता हेर्नु नपर्ने रहेछ। त्यसैले असार सकिन लागेपछि नेपालका सबै जिल्लाका प्राय सबै पालिकाहरूमा हतार हतार विकासका कामहरू भइरहेका छन्। पुरै 11 महिनामा गति लिन नसकेको सरकारी पोल्टाका कामहरूले यही असारभित्र सकिनुपर्ने बाध्यता आइपर्छ। सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 2 मा पनि नालाको निर्माण यही असारमा भयो, तर जे जति काम भयो गुणस्तरहीन भएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। पूर्वाधार विकास कार्यालय मलङ्गवाको करिब 40 लाख बजेट खर्चेर मलङ्गवा नगरपालिका वडा नम्बर 2 स्थित कृष्ण चोकदेखि उत्तर जाने बाटोको दुवैतर्फ निर्माणाधीन अवस्थामा रहेको नाला गुणस्तरहीन भएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा समिति बनाउने तथा ठेक्का लगाउने र काम गर्ने परम्परा सर्लाहीमा पुरानै हो, जो मलङ्गवा नगरपालिका वडा नम्बर 2 स्थित कृष्ण चोकदेखि उत्तर जाने बाटोको दुवैतर्फको करिब 250 मिटर नाला निर्माणकै क्रममा देखिएको छ। तर सरकारवाला निकायको मौनताकै कारण यो नाला निर्माण कार्य गुणस्तरहीन भएको स्थानीय बताउँछन्।
इन्जिनियर त आएको छैन यहाँ, एकचोटि पनि इन्जिनियर आएको छैन यहाँ। त जे गर्छ त्यो लेबरहरू जुन कहाँको छ त्यो उनीहरू मात्र गरिरहेको। न यहाँ इन्जिनियर आएको छ, न नगरपालिकाको छ, न ऊ तपाईँको जग्गा सहरी विकासको छ, कोही पनि छैन यहाँ। उनीहरू आफूले मिलेजुले गरिरहेको छ, एउटा पनि काम स्तरीय भएको छैन। तपाईँ आफै हेर्नुहोस् न, तपाईँ फोटो खिच्नुहोस् न, हेर्नुहोस् न, यस्तै हुन्छ विकास भनेको।
ठेकदार यसमा छैन, ऊ आफैले गरिरहेछ। नाला जहाँ तहाँ चर्किरहेछ, कुटी त्यो लातले हान्दाखेरि भस्किन्छ। उसको आफ्नै मन लाग्यो भने त्यही गरिरहेछ।
सडकभन्दा माथि नाला निर्माण गरिएको, नाला बाङ्गोटिङ्गो बनाएको, नालामाथि राखिने स्ल्याबमा रडको प्रयोग नगरिएको र नाला ढलान गर्दा गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग गरिएको स्थानीयको आरोप छ भने निर्माण सामग्री मसला कतिको बनाउने हो भन्ने थाहै नभएका समितिले काम गर्दा गुणस्तरहीन काम भएको समेत उनीहरूले आक्षेप लगाएका छन्।
त्यो म के कहाँ मैले बुझेर भन्छु सर, मैले बुझेको छैन के भन्नुभयो, यसको बारेमा ज्ञानै छैन क्या।
यसरी गुणस्तरहीन नाला बनाएपछि अहिले यसको चर्को विरोध भइरहेको छ। यो नाला निर्माणमा राजनीतिक पूर्वाग्रह भएको समेत आरोप लागेको छ। तर मलङ्गवा नगरपालिकाले भने राजनीतिक आग्रह पूर्वाग्रह भन्दा पनि नाला निर्माण क्षेत्रमा जग्गाकै संरचना नै बाङ्गोटिङ्गो भएकाले सोही अनुसार नाला निर्माण गरिएको बताएको छ।
त्यस्तो त केही छैन, किनभने अब नाला चाहिँ बाङ्गो टिङ्गो कारण के छ, नक्सा नै त्यहाँ चाहिँ बाङ्गो टिङ्गो छ। त्यहाँ हामीले कसरी छुट्याएको छ, त्यो अमिनलाई बोलाएर जसको जग्गा जति फिट छ त्यति फिट चाहिँ छुट्याएर जुन चाहिँ जग्गा बचिन्छ त्यो जग्गाको ठ्याक्कै मिड पोइन्टबाट चाहिँ दुवैतर्फ 4-4 मिटर गरेर जम्मा 8 मिटर ल्याएका छौँ। र चाहिँ रह्यो कुरा त्यहाँभन्दा त्यो जुन योजना छ नि, त्यो योजनामा चाहिँ एकजना त्यो राम विश्वास राउत भन्नेको चाहिँ त्यो 4-5 इन्चीले चाहिँ उसको घरको मेन वाल चाहिँ टुट्ने अवस्था थियो। अब त्यहाँका स्थानीयहरूलाई सोद्धाखेरि बसाएर छलफल गर्दाखेरि 4 इन्चीले त्यो गरिब मान्छेको त्यो हुने गरी खाने मान्छे हो, त्यो 4 इन्चीले चाहिँ किन चाहिँ अध्यक्षजी तोड्नुहुन्छ भाँच्नुहुन्छ, नतोडिदिनु, बरु यसलाई सटाएर चाहिँ लग्नु, त्यहाँ चाहिँ सटाएर चाहिँ त्यहाँ ठेकेदारले लगेको छ। त्यो मात्र एउटा चाहिँ त्यहाँ अलिकति त्यो 4 इन्चीको फरक छ, बाँकी कतै केही छैन।
यसरी नाला निर्माणको नाममा मनपरी भएपछि अहिले यसमा सरोकारवाला निकाय तातेको छ। प्राविधिक इस्टिमेट अनुसार काम हुनुपर्ने र सोही अनुसार नै गर्ने गरी काम भइरहेको भन्दै सो अनुसारको काम नभएसम्म भुक्तानी पनि नदिने पूर्वाधार विकास कार्यालय मलङ्गवाले बताएको छ।
पूर्वाधार विकासको कार्यालयको काम एस्टिमेट बमोजिम जुन एस्टिमेट गरेको छ त्यो बमोजिम काम गर्नुपर्छ। पूर्वाधार विकास कार्यालयको अहिले जुन काम भएको छ त्यो एस्टिमेट अनुसारले भएको छ। नालाको एस्टिमेट छ, पहिला बाटो थियो, त्यो बाटो फेरि पुरानो भइसकेको छ, त्यसले भन्छ भत्काउँछु, भत्काएर फेरि बनाउँछु भनेर वडा अध्यक्षले त्यो प्रतिबद्धता मैसँग गरिसक्यो। जबसम्म काम सम्पन्न हुँदैन तबसम्म न नापजाँच हुन्छ न केही हुन्छ।
आर्थिक वर्षको अन्त्यमा काम सकाउनका लागि मात्रै काम गर्ने तर गुणस्तरको कुनै ख्याल नगर्ने गरिएका कारण नाला निर्माणकै चरणमा स्ल्याबहरू फुट्न तथा नाला भत्किन थालेको छ भने हतार हतारमा नाला निर्माणका लागि खाडल खन्ने तर निर्माण नगर्ने गर्दा भौतिक क्षति मात्र नभई वर्षाको समयमा हिलाम्य हुने चिन्ता स्थानीयलाई छ। तसर्थ यस विषयमा सबै सरकारवाला निकायको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 2 मा पनि नालाको निर्माण यही असारमै भयो, तर जे जति काम भयो गुणस्तरहीन भएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। पूर्वाधार विकास मन्त्रालय मलङ्गवाको करिब 40 लाख बजेट खर्चेर मलङ्गवा नगरपालिका वडा नम्बर 2 स्थित कृष्ण चोकदेखि उत्तर जाने बाटोको दुवैतर्फ निर्माणाधीन अवस्थामा रहेको नाला गुणस्तरहीन भएको भन्दै स्थानीयले आपत्ति जनाएका हुन्। सरकारवाला निकायको मौनताकै कारण यो नाला निर्माण कार्य गुणस्तरहीन भएको स्थानीयको आरोप छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।